सबैलाई सेवा।
के बेलायतमा बसोबास गरिरहेका आप्रवासीहरू निकाला हुँदैछ? आवासीय सुविधा पाएर बसिरहेकाहरूले पनि बेलायत छोड्नुपर्ने परिस्थिति बन्दैछ। पछिल्लो समय बेलायतमा चलेको आप्रवासी विरोधी अभियान र सरकारले ल्याएको नीतिले आप्रवासीहरू लखेटिँदैछ भन्ने यस्तै हल्ला बेलायतको नेपाली समुदायमा चल्यो, जसले नेपाली गोर्खा समुदायहरूमा पनि केही त्रास सिर्जना गर्यो। यसको बास्तविकता के हो? किन यस्तो हल्ला नेपाली समुदायमा चल्यो? बेलायतमा भइरहेको आप्रवासी विरोधी अभियान के हो? अहिले बेलायत सरकारले ल्याएको आप्रवासी नीतिमा के छ? यस नीतिले आप्रवासीहरूमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिला बेलायतमा केही समयदेखि चलेको आप्रवासी विरोधी अभियान के हो भन्ने विषयमा चर्चा गर्नेछु। बेलायतमा केही समयदेखि आप्रवासी विरोधी अभियान तीव्र रूपमा चल्दै आएको छ। यसको मुख्य कारण बेलायतमा बढ्दै गएको बेरोजगारी, अपराध र त्यसले सिर्जना गरेको सार्वजनिक र निजी जीवनका असरलाई मुख्य कारण बताइएको छ। प्रत्येक वर्ष भित्रिने गैर कानुनी शरणार्थी बेलायतको मुख्य टाउको दुखाइको विषय बन्दै आएको छ, जसबाट बेलायतको अर्थतन्त्रमा समेत ठूलो असर पर्दै आएको छ। अन्य मुलुकहरूबाट बेलायतमा आएको अधिकांश मानिसहरू अपराध, ठगी, हत्या र सार्वजनिक नियम उल्लङ्घन गर्ने जस्ता कुराहरूमा संलग्न भएकाले पनि आप्रवासी विरोधी अभियानले तीव्रता पाएको हो। आप्रवासी विरोधी अभियानलाई रिफर्म युके पार्टीले मूल राजनीतिक एजेन्डा नै बनाएको छ। सडक र जनप्रदर्शनबाट हालको सरकारलाई रिफर्म पार्टीले दबावमा राखेपछि सरकारले आप्रवासी नियन्त्रण सम्बन्धी नयाँ प्रस्ताव नै ल्याएको छ, जसले बेलायतमा आप्रवासी संख्या घट्ने र भविष्यमा नियन्त्रण हुनेछ। रिफर्म युके पार्टीले सत्तारोहण गरे 5 वर्षमा 6 लाख आप्रवासीहरूलाई देश निकाला गर्ने चुनावी एजेन्डा नै बनाएको छ। विगत 4 वर्षमा मात्रै बेलायतमा 4 लाखले शरण खोजेको र यो एक वर्षमा मात्रै 1,09,000 बढी आप्रवासीले शरण लिएर बसेको सरकारी तथ्याङ्क छ। आप्रवासीका कारण ठूलो मात्रामा आर्थिक भार रहेकाले पनि बेलायत सरकारलाई आप्रवासी रोक्नु बाध्यता छ। अहिले सरकारले धमाधम गैरकानुनी आप्रवासीहरूलाई धरपकड गर्दै सम्बन्धित देशमा फिर्ता पठाएको छ। यस वर्ष मात्रै 63% गैरकानुनी आप्रवासीलाई धरपकड गरेको सरकारी तथ्याङ्क छ। हाल बेलायत सरकारले ल्याएको आप्रवासी नीतिमा के छ भन्ने विषयमा चर्चा गरौँ। युके रिफर्म पार्टीको दबाव र गैर कानुनी आप्रवासी आवागमनको बढ्दो संख्याले समस्या पैदा गरेपछि बेलायत सरकारले आप्रवासी नियन्त्रणका लागि नयाँ नीति नै ल्याएको छ। बेलायतमा पछिल्लो समय भित्रिएकाहरूको लागि कठिन बनाएको छ भने बाँकी आउने आप्रवासीहरूको लागि झनै जटिल बनाएको छ। यो सम्पूर्ण आप्रवासीलाई नियन्त्रण गर्ने बेलायत सरकारको रणनीति हो। बेलायतमा कानुनी रूपमा बसोबास गर्नको लागि आवश्यक सुविधा जो ILR, indefinite leave to remain, लिने अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याउने भएको छ। यो नियम सन् 2021देखि बेलायतमा रहेको अनुमानित 26 लाख आप्रवासीमा लागू हुनेछ। अवैध बसेका र बेनिफिटमा निर्भर आप्रवासीले स्थायी आवासीय सुविधा पिआरको लागि 20देखि 30 वर्षसम्म पर्खनुपर्ने सरकारको प्रस्तावमा छ। न्यून तलब पाउने कामदारहरू जस्तै 2022देखि 24को बिचमा हेल्थ एन्ड सोसियल केयर भिजामा आएका 6,16,000 र तिनीहरूका डिपेन्डेन्ट पिआर लिन 15 वर्ष कुर्नुपर्नेछ। उच्च करदाताहरू, विश्वव्यापी प्रतिभा भएका र सार्वजनिक सेवाकर्मीहरूको हकमा भने पीआर लिने अवधि घटाउन सकिने सरकारको भनाइ छ। 2026 देखि 2030 को बीचमा 16 लाखले सेटलमेन्ट राइट आवासीय अधिकार प्राप्त गर्ने अनुमान गरिएकोमा अब त्यो परिवर्तन हुने भएको छ। यो परिवर्तित नियम पहिले आईएलआर पाइसकेका हकमा लागू हुने छैन। बेलायतको नागरिक बनेमा मात्रै बेनिफिट र आवास सुविधाको लागि योग्य हुने पनि भनिएको छ। सन् 2025मा हालसम्म झन्डै 40,000 आप्रवासी साना डुङ्गा चढेर इङ्ग्लिस च्यानल पार गरी बेलायत छिरेको तथ्याङ्क छ। सरकारले संसदमा घोषणा गरेको योजना शरणार्थीको हैसियत स्टाटस अस्थायी हुनेछ र प्रत्येक 30 महिनामा नियमित समीक्षा गरिने र शरण माग्ने आप्रवासीको देश सुरक्षित ठानिएपछि उनीहरूलाई स्वदेश फर्काउनेछ। असाइलम भिजा अस्वीकृत भएकाहरू र गैरकानुनी रूपमा बेलायत छिरेकालाई छिट्टै देश निकाला गरिने भन्ने सरकारले ल्याउन लागेको कानुनमा उल्लेख छ। सरकारले मानव अधिकार कानुनमा परिमार्जन गरिने पनि जनाएको छ, जसको अर्थ आप्रवासन मुद्दाहरूमा मानव अधिकार सम्बन्धी युरोपेली महासन्धिको धारा 8 अन्तर्गत पारिवारिक जीवनको अधिकार सङ्कुचित गरिनेछ। शरणार्थीहरूको लागि ग्यारेन्टी गरिएको निशुल्क आवास सुविधा र आर्थिक सहायता, साप्ताहिक तलब रोकिनेछ। जोसँग काम गर्ने अनुमति छ उनीहरूले काम गर्नुपर्नेछ। अपराध गरेका वा हटाउने निर्देशनहरू अवज्ञा गरेकालाई उनीहरूको सुविधा खारेज गर्नेछ। सरकारले यस अवधि सन् 2029 सम्म शरणार्थीहरूलाई राख्ने होटलको प्रयोग अन्त्य गर्ने बाचा गरेको थियो। एक तथ्याङ्क अनुसार गत वर्ष शरण माग्ने आप्रवासीलाई होटलमा राख्दा सरकारलाई प्रतिदिन 5.77 मिलियन पाउन्ड भार परेको थियो। शरणार्थीहरूको उमेर प्रमाणित गर्न एआई सञ्चालित प्रविधिको परीक्षणसहित नयाँ प्रविधिहरू प्रयोग गरिनेछ। विशेष गरी बालबालिका भएका दाबी गर्नेहरूको उमेर प्रमाणित गर्न एआई सञ्चालित प्रविधि परीक्षणहरू व्यापक रूपमा प्रयोग गर्ने सरकारको योजना छ। यसका साथै सरकारले संसदको अन्त्यसम्ममा डिजिटल आइडी पेश गर्ने योजना बनाएको छ। यसले रोजगारदातालाई काम गर्ने अधिकार जाँच्न बाध्य पार्नेछ र गैरकानुनी कामदारहरूलाई नक्कली कागजात प्रयोग गर्न असहज बनाउने सरकारको तथ्याङ्क छ। शरणार्थी रुटमा भिजा सीमित गरिनेछ। बेलायतमा नयाँ सुरक्षित र कानुनी मार्गहरू स्थापित गर्ने भएको छ। अब यसले नेपालीहरूलाई कस्तो असर गर्छ भन्ने विषयमा म चर्चा गर्न चाहन्छु। सामाजिक सञ्जालहरूमा केहीले नेपालीहरू पनि लखेटिँदैछ भन्ने निराधार हल्लाहरू चलाए, जसबाट नेपाली समुदायमा ठुलो त्रास फैलियो। सरकारी हवाला दिँदै फैलाइएका ती हल्लाहरू भ्युज बढाउन सामाजिक सञ्जालमा हल्ला गर्न रुचाउनेहरूले उक्त निराधार हल्ला फैलाइएको थियो। आप्रवासी नियन्त्रण कडाइको नीति बेलायत सरकारले अविलम्ब गरेको पक्कै हो। बेलायतमा स्थायी बसोबास गर्न लगायत आवश्यक सुविधाको लागि गरिने कानुनी प्रावधान जटिल बनाएकै हो। बेलायत बसोबास गर्नको लागि कानुनी हैसियत प्राप्त गरेकाहरूलाई लखेट्ने भन्ने जस्ता हल्ला निराधार हुन्। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक र तिनका सन्तानहरू कानुनी रूपमै बेलायतको आवश्यक सुविधा पाएका हुन्। विभिन्न माध्यम, पानी जहाज लगायत अन्य माध्यमबाट लुकीछिपी छिरेका शरणार्थीहरू मुख्य निशानामा परेको छ। सरकारको प्रस्तावित नयाँ नीतिमा आफ्नो देश सुरक्षित नभए बेलायतमै शरण पाऊँ भन्ने नेपालीदेखि घरेलु हिंसा र राजावादी भएका कारण फर्कन नसक्ने भनेर केस गर्ने नेपालीहरूलाई भने असर गर्ने भएको छ। रोजगारदाता कम्पनीको लाइसेन्स खारेज भएर वर्क पर्मिट भिसा रद्द भएका र अध्ययनका क्रममा आएर बीचमै पढाइ छाडेका विद्यार्थी आदिसम्मले शरण माग्ने गरेको छ। यस्तै प्रकृतिको लागि समस्या पर्न सक्छ, तर कानुनी हैसियत पाएर बसोबास गरिरहेकाहरूलाई लखेट्ने, देश निकाला गर्ने भन्ने हल्ला निराधार हुन्।